यो छाती यति पोल्छ कि, यति पोल्छ कि त्यो छोरीको पीडामा कल्पना पनि गर्न सक्दैन कि जति पछि भयो त्यतिका दिनहरू मेरो यस्तो हुँदैछ कि म एकदम खुसी हुन्छु, म आफूलाई सम्हाल्छु भन्छु, म कमजोर भइदिन्छु। मलाई डर लाग्छ कि त्यो सपनाहरू देख्दाखेरि पनि। अनि त्यसपछि सोच्छु त केही हुन्न मेरो छोरीलाई, मेरो छोरी बहादुर छोरी पाएको छु मैले, एउटा छोरीलाई गुमाए पनि।
जब हामी राति आउँदाखेरि 1 बजेको थियो अनि मम्मीले होटलहरू बन्द थियो अनि हामी आमा छोरी अनि ठुलोबाबा ड्याडी पिँढीमा थियौँ। मम्मीले होटल खोलेर एउटा कुर्ची मात्र दिए पनि त्यो कुर्चीमा टुसुक्क सुत्नुहुन्थ्यो नि है छोरी भनेको पल चाहिँ मलाई एकदम याद आउँछ।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ र यो अर्को विशेष भिडियोमा तपाईलाई स्वागत छ। र तपाईले फ्रेममा देखिसक्नु भएको छ सुस्मिताको मम्मी हुनुहुन्छ गङ्गा केसी, त्यस्तै गरेर बिचमा हुनुहुन्छ मन्जु खाँड दिदी हुनुहुन्छ, उहाँ सुस्मिताको दिदी हुनुहुन्छ र त्यस्तै गरेर उता छेउमा बुबा हुनुहुन्छ कृष्णबहादुर केसी। सुरुमा चाहिँ सुस्मिता हत्याकाण्डको जुन अदालतमा प्रक्रिया जुन हिसाबले अगाडि बढेको छ र लगभग लगभग अब चाँडै फैसला आउँछ भन्ने खालको धेरैमा चासो पनि छ। मम्मीलाई चाहिँ सुरुदेखि हुन्छ नि, सुरुबाट अहिलेसम्म सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
म त सुरुको दिनलाई चाहिँ म एकदम स्मरण गर्न सक्दिनँ, किनकि मेरो मुटु चाहिँ कमजोर भइसके जस्तो फिल हुन्छ मलाई त्यो सम्झेँ भने। म चाहिँ एकदम स्ट्रङ बन्न चाहन्छु। मैले चाहिँ सुरुदेखिबाट केस लड्दै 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 आउँदाखेरि आजको दिनसम्म मैले मेरो छोरीको लागि लडेँ भन्दै गर्दा आज आम मेरा छोरीहरूको लागि लड्दैछु भन्ने फिल गर्दै म हिँडेँ होइन। हिँड्दै गर्दाखेरि मलाई जब सबै छोरीहरूको यो घटनाहरू देख्छु अनि ठाउँ ठाउँमा सुस्मिताको हत्यापछि यति धेरै छोरीहरूको हत्या भएको छ, घटना घटेको घटै छ, अलिकति पनि कम होला भन्दा दिन दिनानु बढेको बढै छ। त्यसैले गर्दाखेरि मैले अझै मलाई त्यो चिजले होइन हाम्रा छोरीहरू किन यस्तो बलिको बक्रा जस्तो शिकार भइरहेका छन् हाम्रो देशमा होइन। म एउटा आमाले चाहिँ यो छोडेँ भने भोलिका दिनमा अझै हाम्रा छोरीहरू अझै धेरै छोरीहरू सुस्मिता जस्तै बन्छन् जस्तो लागेर मलाई रात दिन मैले एकदम घरमा हुँदाखेरि पनि रात दिन म यही सोचिरहन्छु कि भोलि बिहान कसैलाई पनि यस्तो बन्न नपरोस् भनेर मैले त्यो शक्ति के एकदम भित्रैदेखिबाट आफूलाई चाहिँ शक्तिमा, शोकलाई चाहिँ शक्तिमा बदल्ने प्रयास गर्छु कि मैले। र आजको दिनसम्म आउँदाखेरि मैले चाहिँ मेरो छोरीलाई गुमाएँ होइन, र मैले अर्को छोरीको, मेरो छोरीको ठाउँमा अर्को छोरी पाएको छु, मन्जु छोरी। यो छोरी जबसम्म साथमा हुन्छ मेरो, मलाई कुनै पनि पल म सुस्मिता छैन जस्तो मलाई फिल हुन्न होइन। मैले यो साथ पाएको छु, यो मायामा, यो साथमा भोलिका दिनमा गएर कसैको आँखा नलागोस्, कसैको नजर नलागोस् भन्न चाहन्छु। भोलिको दिनमा पनि यस्तै माया, यस्तै ममता, यस्तै साथ होस् हाम्रो, अजम्बरी होस् भन्न चाहन्छु कि मलाई कति कति बेला कहिलेकाहीँ सपनामा देख्छु यो छोरीलाई चाहिँ केही हुन्छ कि यस्तो के मलाई डर लाग्छ कि त्यो सपनाहरू देख्दाखेरि पनि। अनि त्यसपछि सोच्छु त केही हुन्न मेरो छोरीलाई, मेरो छोरी बहादुर छोरी पाएको छु मैले, एउटा छोरीलाई गुमाए पनि त्यो छोरी पनि बहादुरै हो र आज एउटा देवीको रूपमा सबैले मान्न थालेका छन् सुस्मितालाई होइन, सबैले आजसम्म बिर्सिनु भएको छैन। म यति लड्दै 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 आज 1.5 वर्ष भयो होइन, हामी कसरी हिँडेका छौँ जस्तो लाग्छ कि कति कति बेला जब 6-7 घन्टाको सफर 18-19 घन्टा 24 घन्टा लाएर पनि हाम्रा आएको दिन छ होइन। हामी त्यति घन्टा लाएर पनि हामी यो ठाउँमा आएका छौँ, तर हामीले हिम्मत हारेनौँ। हामी चाहिँ कहिल्यै पनि विचलित भएनौँ कि हामी चाहिँ यो सोचेर आउँथ्यौँ कि मेरो छोरी र ज्वाइँलाई न्याय दिन छ, मेरो छोरीलाई न्याय दिन छ, बस हामी यति सोच्थ्यौँ। बिहान उठेर नुहाइधुवाइ गरेर प्रार्थना गर्थ्यौँ अनि हामी चाहिँ सकुशल त्यो ठाउँमा पुगेर हाम्रो छोरीलाई न्याय दिन पाऊँ ए प्रभु भन्दै हामी प्रार्थना गरेर आउँथ्यौँ। तर जति अवरोध भए पनि हामी कुनै दिन पनि अदालतमा हामी पुग्दाखेरि कहिल्यै पनि हामी ढिला हुन परेन कि हामी एकदम टाइममै पुग्यौँ कि। र यिनी दिनहरू सम्झिँदै गर्दा अब अन्तिम अन्तिम भइसकेको छ।
अब चाहिँ मैले एकदम 100मा 85% मैले न्याय जितेको महसुस गरेको छु। ढिलै भए पनि, हुन त ढिला होइन भन्नुहुन्छ होइन, निकायमा बस्नेहरूले हामीलाई ढिला लाग्न सक्छ, अब कोभिडको कारणले गर्दाखेरि पनि अलिकति ढिलाइ भइरहेको छ होइन। र यो केसमा चाहिँ मैले आज भन्नै पर्छ, एउटा देवीको रूपमा एउटा के सीता शर्मा न्यायाधीश हुनुहुन्छ हाम्रो सम्मान्य माननीय, उहाँलाई म बारम्बार रात दिन मैले प्रार्थना गर्छु। मेरो छोरीको केसमा चाहिँ उहाँले नै सुरु गर्नुभएको थियो र उहाँले नै अन्तिम गर्नुहुनेछ। म साँझ बिहान मैले प्रार्थना गरेको छु। उहाँ साक्षात् देवी हुनुहुन्छ, मैले देवीलाई पाएको छु। सायद उहाँ हुनुहुन्थेन भने पनि मेरो छोरीको न्यायमा अलिकति यताउता हुन्थ्यो जस्तो लाग्छ कि मलाई जति बेला पनि। र यो फैसला हुँदासम्म पनि उहाँ नै हुनुहुन्छ, उहाँ नै हुनपर्छ भन्छु मैले, उहाँ नै हुनपर्छ। र कुनै कारणवशले उहाँ चाहिँ छिटै सरुवा हुनुहुन्छ भन्ने सुन्थ्यौँ हामीले, तर हामीलाई धेरै पीडा हुन्थ्यो कि। तर हामीले रात दिन प्रार्थना गर्थ्यौँ, हे ईश्वर भगवान् हाम्रो न्यायाधीश चाहिँ उहाँ नै हो, उहाँ नै हुनपर्छ भनेर हामीले रात दिन प्रार्थना गर्दा आजसम्म चाहिँ हामीले सोचे जस्तो र हामीले पुकारे जस्तो भएको छ। र अब धेरै समय छैन, सायद उहाँ नै हुनुहुन्छ, हाम्रो फैसला गर्दासम्म उहाँ हुनुहुन्छ भन्ने एकदम मेरो आत्माले चाहिँ उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ कि अहिले पनि मलाई। यो होस्, हाम्रो पुकार भगवान्ले सुन्नुहुन्छ र हामी एक दिन हाम्रा सारा हामीलाई माया गर्ने, सुस्मितालाई माया गर्ने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो खबर सुनाउन पाऊँ कि भोलि बिहान विजय र्यालीको जुलुस फेरि जस्तो सुरुमा भएको थियो त्यस्तै यो हेटौँडामा हामी विजय मनाउन पाइयोस् होइन, हामी छिट्टै यो खबर दिन पाइयोस्। र सुस्मिता र के अरे मेरो ज्वाइँको छोरी ज्वाइँको आत्मालाई पनि शान्ति मिलोस् र हाम्रा मुटु कलेजाहरू पनि अलि ठन्डा गराएर हामी बाँच्न पाइयोस् होइन। रात दिन यो मुटु कलेजा सुकाएर तडपाएर यो पोलेर यो छाती यति पोल्छ कि यति पोल्छ कि त्यो छोरीको पीडामा कल्पना पनि गर्न सक्दैन कि जति पछि भयो त्यतिका दिनहरू मेरो यस्तो हुँदैछ कि म एकदम खुसी हुन्छु, म आफूलाई सम्हाल्छु भन्छु, म कमजोर भइदिन्छु क्या, म कमजोर हुन्छु क्या कति कति बेला। यस्ता दिनहरूलाई चाहिँ म एकदम पल पल गनेर हाम्रो यो खराब समयलाई चाहिँ हामी आजको रात त कट्यो भन्छौँ, फेरि बिहान उज्यालो हुन्छ, आजको दिन त कट्यो भन्छौँ, फेरि राति हुन्छ, यसरी हामीले बिताएका छौँ। अब आउने दिन चाहिँ हामी छोरीलाई ज्वाइँलाई एकदम के मैले भने नि आत्मशान्ति गराएपछि हाम्रो आत्मा पक्कै शान्ति हुनेछ। मैले त्यो पर्खाइ कुरेर बसिरहेको छु होइन। हाम्रो पीडित परिवारको र हाम्रा जति पनि माया गर्नेहरू हुनुहुन्छ उहाँहरू पनि आजसम्म हामीलाई बिर्सिनु भएको छैन। त्यति नै आतुर भएर भन्नुहुन्छ कहिले फैसला हुन्छ, कहिले फैसला हुन्छ भन्नुहुन्छ। छिट्टै हजुरहरूलाई चाहिँ यो फैसला सुनाउन पाउनेछौँ हामीले भन्दै हामी फेरि आज पनि यो हेटौँडामा आएको। अनि धेरै हामी सधैँ हतार सधैँ हतार सधैँ हतार, हाम्रा वकिलहरूसँग पनि कहिले कुरा गरेर बस्न पनि हामी पाएका थिएनौँ। अलिकति टाइम लिएर हाम्रा वकिल सरहरूसँग चाहिँ केही समय बसौँ। अब हुन्छ नि एउटा परिवार जस्तो भइएको छ, यति दुःख गर्नुभएको छ, यति हामीलाई हेल्प गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, एउटा न्यायको लागि बोलिदिनु भएको छ होइन। भोलिको दिनमा जति पनि हाम्रा वकिलहरूले बोल्नु भएको छ यो न्यायमा चाहिँ कतै पनि यो न्यायलाई नधमिलाइयोस् होइन। एउटा के अरे अपराध भएको अपराधीलाई चाहिँ ठहर गरेर एउटा कटघरामा लैजानुपर्छ भन्ने उद्देश्यले उहाँहरू जसरी बोल्नुहुन्छ अदालतभित्र, त्यो बोलीले हाम्रा यिनी मुटु कलेजाहरू ठन्डा गराउन हामी पाएका छौँ। त्यो पल सम्झिन्छु जब म तडपिन्छु, तब मैले हाम्रो वकिलहरूले बहस गरेको पललाई म सम्झेर आफ्नो यिनी मुटुहरूलाई चाहिँ म आफ्नो ठाउँमा राख्न कोसिस गर्छु र उहाँहरूलाई पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सीता शर्मा न्यायाधीशलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँ मेरो छोरीको एउटा देवी, एउटा आमा हुनुहुन्छ। तपाईँले चाहिँ यो न्यायलाई फैसला गरेर जहाँ सरुवा भए पनि फैसला गरेर जानुहोला। एकदम हाम्रो पीडित परिवारको यो माग हो। तपाईँलाई पक्कै पनि समयले जुटाउँछ र मिलाउँछ पनि। हामी सत्यको पक्षमा छौँ, हामीले न्यायको पक्षमा छौँ।
त के अरे तपाईँलाई पनि यो अवसर मिल्नेछ र भोलिको दिनमा तपाईँको जय जयकार हुनेछ। तपाईँलाई आशिष यति माथि यति उचाइमा तपाईँ पुग्नुहुन्छ कि एउटा सत्य शब्दलाई र सत्य वचनलाई सत्य यथार्थलाई तपाईँले चाहिँ बाहिर ल्याइदिनु भयो भने तपाईँको पनि जय जयकार हुनेछ भन्ने मैले यो यहाँबाट पनि भन्न चाहन्छु र मेरो आत्माले पनि भन्छ होइन। भन्दै अब हामी फेरि कपिलवस्तु पुग्ने हो। 6 बजिसक्यो, हामी यहीँ छौँ, रातिको समय हो। घर पुग्दाखेरि हामी 12-1 बज्छ। हामी थाक्दैनौँ कहिल्यै पनि, जबसम्म छोरीलाई न्याय दिनौँ तबसम्म हामी थाकेको महसुस गर्ने छैनौँ। र फेरि हामी छिट्टै तपाईँहरूलाई यो फैसला राम्रो सुसमाचार सुनाउनेछौँ भन्दै म आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
जस्तै मन्जु दिदीले चाहिँ सुरुमा कसरी घटना थाहा पाउनु भएको थियो, झन्डै 1.5 वर्षको अवधिमा सुरुमा मम्मी बुवालाई भेट्दाखेरि र अहिलेसम्मलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
फेरि पनि सम्पूर्ण नमस्कार। सुरुमा चाहिँ मलाई यहाँ जिल्ला प्रहरी कार्यालयबाटै यो घटना हुने बित्तिकै खबर आयो। त्यसपछि आउँदै गर्दा अनि जब मम्मीलाई पहिलोचोटि मैले भेटेँ, मम्मी रोइराख्नु भएको थियो। अनि मैले पहिलो शब्द मैले मम्मी भनेको थिएँ। त्यो पल मलाई सम्झिँदा पनि कस्तो गाह्रो हुन्छ होइन। अब जति दिनहरू बित्दै गए त्यति मलाई पनि गाह्रो हुँदै गएको छ। अब म माथि एउटा म यो घरको छोरी होइन, मैले थप मलाई जिम्मेवारी पनि छ। म यो घरको छोरी, मेरो मम्मी बाबा, मैले त्यो दिनहरू सम्झिँदा पनि एकदमै गाह्रो हुन्छ। त्यो दिनहरू बित्दै गए, धेरै गाह्रो भयो। त्यसपछि त्योभन्दा पनि एकदमै याद आउने पल चाहिँ मलाई त्यो पुस माघको जाडोमा जब हामी राति आउँदाखेरि 1 बजेको थियो। अनि मम्मीले होटलहरू बन्द थियो, अनि हामी आमा छोरी अनि ठुलो बाबा ड्याडी पिँढीमा थियौँ। मम्मीले होटल खोलेर एउटा कुर्ची मात्र दिए पनि त्यो कुर्चीमा टुसुक्क सुत्नुहुन्थ्यो नि है छोरी भनेको पल चाहिँ मलाई एकदमै याद आउँछ। धेरै पीडाहरू खेप्दै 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 त्यसपछि काठमाडौँमा पनि जुन अब दुर्गा कार्की गइसके पछाडि काठमाडौँमा जुन हामी कलङ्कीमा 4-5 बजे त्यो भुइँमा बस्दाखेरिको त्यो याद आउँछ। धेरै कुराहरू छन्, धेरै धेरै सङ्घर्ष र पीडा र मैले पनि बुझ्ने अवसर पाएँ। सामाजिक क्षेत्रमा यो यात्रामा सङ्घ संस्थामा धेरै वर्ष काम गरेँ, तर मैले पनि यति धेरै बुझेको थिइनँ कि नेपालको हाम्रो कानुन कति धेरै कति गाह्रो हुँदो रहेछ, कति असहज रहेछ। दिन दुखी गरिबहरूले त न्याय नै नपाउने रहेछन् भन्ने महसुस गरेँ। अहिले यति धेरै गाह्रो छ। अहिले खुट्टा, यो खुट्टा पनि भनौँ न, यो पाइतला पनि यो आर्थिक बिना रकम बिना चल्दैन। यो यति धेरै गाह्रो अवस्थामा पनि मम्मीहरू उहाँदेखि आउनुहुन्छ। तपाईँहरू सबैले बुझ्न सक्नुहुन्छ कति खर्च कति गाह्रो छ, यो सम्भवै छैन। तर मम्मीहरूले एकदमै आफ्नो मम्मीहरू एउटा सक्षम हुनुहुन्थ्यो र मम्मीहरूले सक्नुभयो, आउनुभयो। यही मम्मीहरू हाम्रो, मैले सोध्छु हाम्रो ठाउँमा सायद कोही दुखी गरिब हुन्थ्यो नि यो न्याय यहाँसम्म पुग्न सक्थेन। आज हामी 85% जितेका छौँ, हामी खुसी छौँ। त्यस कारणले गर्दा पनि आज हामी धेरैचोटि आउँछौँ अनि हामी सधैँ रोएर तनावमा हुन्छौँ। अनि उनीहरूका अधिवक्ताज्यूहरूले बोलेका कुराहरू एकदमै मनमा बित्छ अनि दुःख लाग्छ। अनि उनीहरूलाई देख्दाखेरि अनि हामी हाम्रो मनै भरङ्ग भएर आउने अनि जाँदाखेरि ढिलो हुने, अब 12 घन्टा 18 घन्टा 19 घन्टा जाममा परेर आउन पर्ने कारणले गर्दा हामीले हाम्रो अधिवक्ताज्यूलाई धन्यवाद पनि दिन सकेका थिएनौँ। हामी दिन केही सक्दैनौँ। हामी अरुण कार्कीहरू जस्तो, हामी यो प्रकाशका परिवारहरू जस्तो, थापा परिवार जस्तो पैसाको खोलो बगाउनको लागि हामीसँग त्यो पैसा खोलो बगाउन हामीसँग त्यो हामी अपराध गरेका पनि छैनौँ र ती अपराधीहरूलाई एकदमै निर्दोष उनीहरू होइन भनेर जतिले पनि अहिले पनि भनेको कुराहरू आए अरुण कार्कीको बारेमा, त्यो मलाई जस्तो लाग्छ जसले संरक्षण गरे, जसले निर्दोष भने नि तिनीहरूको घरमा भोलि यस्तै घटना भोलि घट्दैन भन्ने छैन। भोलि उनीहरूको घरमा पनि यस्तै घटना घट्न सक्छ। उनीहरूका पनि छोरी होलान्, उनीहरूले पनि बुझ्न सक्नुपर्छ र के अरे संरक्षण गर्ने त्यस्ता अपराधीको संरक्षण गर्नेहरू पनि अपराधी हो भन्न चाहन्छु। ढिलो चाँडो हो, उनीहरूको घरमा पनि यस्तै मेरो मम्मी जस्तै रुन नपरोस्। र जति पनि अभियानहरू चलाएका छन्, म त दङ्ग अचम्म लाग्यो। सुस्मिता छोरीलाई न्यायको लागि भन्ने अभियान कसैले पनि चलाएनन्। सुस्मिताको छोरी बचाउ अभियान, अब छोरीहरू मर्नुहुन्न भन्ने अभियानहरू चलाएको मैले थाहा पाइनँ। तर आज अरुण कार्कीलाई बचाउ भन्ने अभियान चलायो भन्दाखेरि अचम्म लाग्यो। यस्तै कारणले गर्दा नै हाम्रो देशमा घटनाहरू मौलाउने हुन्। हाम्रो देशमा घटनाहरू झन् बढ्दो क्रममा यस्तै कारणले गर्दा हामीबाटै हो, हामीबाटै कमी कमजोरी भएका छन्। हामीले मेरो मेरो छोरा हो, मेरो भतिज हो, मेरो दाई हो, मेरो आफ्नो हो, मेरो टाढाको छिमेकी हो, भोलि मलाई अप्ठ्यारो पर्ला, छिमेकीले के भन्ला। अनि राजनीति संरक्षण आज यो गर्नाले गर्दा नै हाम्रो देशको कानुन फितलो भएको र हाम्रो देशमा दिनौँ छोरी चेलीहरू मर्नुपर्ने कारणै हामीबाटै हो। त्यसैले हामीबाट नै म भनेर तपाईँहरू सङ्कल्प गरेर तपाईँहरू आफूबाटै सुरुवात गर्नुहोस्। दोषीलाई तपाईँहरूले कारवाही गर्नुपर्छ भन्नुहोस्। तपाईँहरूले घरबाटै आफ्नो चाहे छोरा होस्, चाहे तपाईँको बाउ होस्, जो होस्, तपाईँले कालोलाई कालो सेतोलाई सेतो भन्न सक्नुहुन्न जबसम्म तबसम्म हाम्रो देशमा हाम्रा चेलीहरू छोरीहरू मर्ने क्रम कम हुने छैनन्। कानुन मात्र बनेर, कानुन मात्रै संविधानमा त बनेका छन् नि, कार्यान्वयन भएका छैनन्। कार्यान्वयन हुनको लागि त तपाईँ हामीबाट सुरुवात हुनुपर्यो। तपाईँ हामी नै संरक्षण गर्न लागेका छौँ, तपाईँ हामी नै बचाउन लागेका छौँ। अनि अपराधीलाई बचाउन लागेपछि अनि के हुन्छ देशको स्थिति? त्यसै तपाईँ हामी सम्पूर्ण सचेत, यो देशका हामी सचेत नागरिक हौँ, हाम्रो पनि जिम्मेवारी छ। त्यसैले हामी सबै एक भएर लागौँ र यो यस्ता अपराधीहरूको संरक्षण नगरौँ। यस्ता अपराधीलाई अपराधी भनेर यस्ता अपराधीलाई हामीले 5 जना अपराधीहरूलाई हामीले कटघेरामा उभ्याउन सक्यौँ र आजीवन कारावास गराउन हामी सफल भयौँ भने अब कोही पनि सुस्मिता बन्नुपर्ने छैन। कोही चेली यसरी क्रूर हत्या गरेर मर्न विवश हुने छैनन्। कोही छोरी आत्महत्या गर्न पर्ने कोही पनि छोरीहरू पर्ने छैनन्। कोही छोरीहरूलाई यसरी क्रूर हत्या गरेर एउटा जन्म दिएर एउटा आमाले हुर्काएर कति सपना बोकेर मेरो छोरीको घर फलोस् फुलोस् भनेर यो कोखबाट हुर्काएर विदाई गरेर सब कति सपना बोकेर मेरो छोरी त्यो घरमा कति सुरक्षित छ, देवीको साथ रहेकी बसेकी होली भन्दै गर्दा आज यस्ता क्रूर हत्या गरेर मार्ने अपराधीहरूको संरक्षण नगर्नु होला भन्न चाहन्छु। र जुन 28 गते भदौको 28 गते जुन अरुण कार्की आयो, अरुण कार्की आइसकेर जुन 28 गते उसले सायद 1-2 बजे हामीलाई छल्न खोजेको थियो, हाम्रा अधिवक्ताहरूलाई छल्न खोजेको थिए, तर सत्यको जित हुन्छ, भगवान छन्, सत्यको जित हुन्छ, आखिर हामीले थाहा पायौँ। र त्यो दिनमा त्यस्तै इन्कारी बयान दियो। चोरले कहिले पनि म चोर हो भन्दैन, इन्कारी बयान दिए पनि न्यायालयले त बुझ्नु भएको छ। यदि न्याय छ यो देशमा, वास्तवमै निष्पक्ष न्याय गरिएको छ भने त्यो न्यायालयले नै गर्नुहुनेछ। र 29 गते जुन तालले झडप भयो, त्यो झडप हुँदाखेरि ती पनि हाम्रा दाजुभाइ हुन्। हामीलाई लाज पनि लागेको छ कि हाम्रो देशमा यस्ता पुरुषहरू पनि छन् जसले संरक्षण दिन पर्ने ठाउँमा एउटा महिलालाई संरक्षण दिनुपर्ने ठाउँमा, एउटा महिलालाई सहयोग गर्ने पर्ने ठाउँमा एउटा छोरा मान्छे भएर एउटा छोरी मान्छेहरूलाई एकदमै हात हतियार लिएर हान्न आएका त्यस्ता दाजुभाइहरू देखेर त्यस्ता यो देशका कलङ्क हुन्, त्यस्ता यो देशका नागरिक होइनन्। यस्ताले गर्दा नै आज घटनाहरू झन् बढ्दो क्रममा छन्, अपराधीहरू झन् मौलाउन पाएका छन्, अपराधीहरू खुल्लाम तरिकाले हिँड्न पाएका छन्, जसको कारणले गर्दा आज म न मेरो घरमा सुरक्षित छु, न म बाहिर सुरक्षित छु, न म कहीँ सुरक्षित छु, म कहीँ पनि सुरक्षित छैन, किनकि हाम्रै कारणले गर्दा हो। त्यसैले तपाईँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सचेत हुनु, तपाईँहरू एउटा अलिकति तपाईँहरूले सोच्नुहोला र अब यस्तो घटना नघटोस् भन्नको लागि यो सुस्मिताको न्यायको लागि सबैजना लागौँ, जुटौँ र तपाईँहरू सबैको साथ भयो भने अवश्य नै कुनै पनि घटना घट्ने छैनन् र यस्ता अपराधीहरू आजीवन सजाय हुन्छ, जसको कारणले गर्दा मान्छेहरूको हात काँपोस् डराउने बेलामा। अब नन्द अमजुलाई घरमा नन्द अमजुहरूले भाउजूलाई बुहारीलाई कराउँदाखेरि पनि ए भनेर सचेत हुने एउटा नैसियत, एउटा सबैलाई एउटा सचेत बनाएको छ यो घटनाले। सचेत हुन्छन् र श्रीमानहरू पनि सचेत हुन्छन्। बुढी तिमीले फेरि आफ्नो बुहारीलाई भाउजूलाई केही नभन है, किनभने म पनि त्यो घरको ज्वाइँ हो, म पनि त्यो घरको जेठान हो, मेरो पनि जिम्मेवारी छ, भोलि म पनि तानिँदो रहेछु भन्ने एउटा यस्तो सन्देश गएको छ र सबै सचेत हुनुहुन्छ पनि भन्ने अपेक्षा गरेको छ। सचेत हुन जरुरी पनि छ। सबैजना लागौँ, अपराधीको संरक्षण नगरौँ, अपराधीलाई हामीले अपराधी भन्न सकौँ। र म फेरि पनि सम्पूर्ण हेटौँडावासीलाई धन्यवाद दिन चाहन्छु र हामीलाई ढिलो पनि भइसक्यो। मन्जु खाँड कति बोलेकी होला भन्नुहुन्छ। म बोल्नुभन्दा मैले मम्मीलाई बोल्न दिन मन लाग्छ, कति बोल्न दिन मन लाग्छ, तर मम्मी जति बोल्नुहुन्छ त्यति मम्मी रुनुहुन्छ। मेरो मम्मीलाई हार्टको बिमारी हुन्छ कि भन्ने मलाई डर लाग्छ, किनकि मेरो मम्मीसँग म छु नि त, मलाई त मेरो यो परिवारको ममाथि यो परिवारको जिम्मेवारी छ नि त, मलाई पीडा हुन्छ। त्यही भएर म मम्मीलाई धेरै बोल्न नदिनुको कारण यो कारण हो। जुन दिन सुस्मिताको घटना हामीले जित्छौँ, जुन जित मेरो मम्मी खुलेर मम्मी होइन त्यो दिन म दिनभरि तपाईँहरू सम्पूर्ण लाइभ गरेर म मम्मीलाई बोल्न दिनेछु। तर जितेको दिनमा आजसम्म मेरो मम्मी रोइरहनुहुन्छ, पीडामा हुनुहुन्छ, आत्तिनुहुन्छ, एउटा आमा छटपटिनुहुन्छ, छोरीलाई गुमाउनुको पीडा छुट्टै छ, छोरीको न्यायको लागि लड्नु छुट्टै छ, दिनरात यसरी खटिनु पर्दा तपाईँहरू आफै बुझ्नु हुनेछ। र मम्मीलाई यस कारणको लागि पनि मैले धेरै मिडियामा आउन त हामी आउँछौँ तर धेरै बोल्न नदिएको। मन्जु खनाल आफै पति पत्र पत्र बोलेकी भन्नुहुन्छ, मम्मीको सट्टा मैले बोलिदिएको, मेरो मम्मीलाई मुटुको बिमारी नहोस् भन्नको लागि। मम्मी अहिले पनि भन्नुभयो भने म बेहोस हुन्छु जस्तो भयो, मेरो मुटुले ठाम छोड एकदम कामै गरेन जस्तो भयो, गाह्रो भयो भन्नुभएको छ। आज हामी चाहिँ हाम्रा अधिवक्ताज्यूहरूलाई भेट्न पाएको थिएनौँ, हामी आफै आतुर हुन्थ्यौँ, हामी पीडामा थियौँ, भेट्न पाएको थिएनौँ र आज भेटघाट गर्ने, उहाँहरूसँग भेटघाट गर्ने र भोलि कसरी जाने भन्ने छलफल गर्नका लागि आएका थियौँ। उहाँहरू सहज आउनुभयो, हाम्रो भेटघाट भयो। अब हामी जाँदैछौँ। फेरि पनि हेटौँडावासी लगायत तपाईँहरू जति पनि हाम्रो यो परिवारलाई, हाम्रो यो परिवारप्रति जति पनि माया एकदमै सहानुभूतिहरू प्रकट गर्नुभएको छ, जति पनि हाम्रो सुस्मितालाई न्याय दिनको लागि लाग्नु हुनुभएको छ, एकदमै सकारात्मक सोचका धनीहरू, सकारात्मक सोचले जति पनि लाग्नु भएको छ, उहाँहरूको सोच सकारात्मक छ कि अबका दिनमा कोही छोरी सुस्मिता बन्न नपरोस् भन्नको लागि लाग्नुहुने तमाम मेरा अभिभावकज्यूहरूलाई एकदम हृदयदेखि धन्यवाद, नमस्कार गर्न चाहन्छु।